दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता पुष्पकुमार शाहीसँग संवाद गर्नेछौँ। आजको संवादमा एउटा घतलाग्दो कुरा हामी जोड्दैछौँ। कर्णाली प्रदेश आफैमा विकट छ। त्यहाँबाट एकजना युवा सुजन बोहरा चाहिँ नि बिना चप्पल एक महिनाको यात्रा, 31 दिनको यात्रा चाहिँ नि पुरा गरेर चाहिँ नि प्रधानमन्त्री भेट्छु, त्यो पनि माग्नलाई होइन, कर्णाली प्रदेशमा भएको व्यथिति भ्रष्टाचारको लागि भेट्छु भने चाहिँ नि जनताको प्रधानमन्त्रीलाई भेट्छु भने उहाँ चाहिँ बालुवाटार नै पुग्नुभयो, तर उहाँले भेट्न पाउनु भएन। हामी बहस संवाद गर्छौँ, यो जनताको शासन हो। आम जनताका चाहिँ छोरा चाहिँ नि प्रधानमन्त्री हुन्छन्, राष्ट्रपति हुन्छन्, योभन्दा विकल्प अरू केही हुन सक्छन्। हामी ठुल्ठुला हुङ्कार गर्छौँ, बहस गर्छौँ, तर आज व्यथितिको चाङ लिएर आउने व्यक्ति आफ्नो लागि पनि होइन, फेरि माग्नको लागि पनि होइन, प्रधानमन्त्री कार्यालय पुग्नु भएको उहाँ सिंहदरबार पनि पुग्नुभयो, तर उहाँले भेट्न पाउनु भएन। अहिले यो समाचार निकै नै घतलाग्दो बनेको छ। अब छिमेकी देशकै भारतकै कुरा गर्ने हो भने एकजना व्यक्ति चाहिँ नि विगत 14 वर्षदेखि चाहिँ नि प्रधानमन्त्री नभेट्दासम्म चाहिँ नि म चप्पल जुत्ता लगाउँदैन भने चाहिँ नि बाचा गरेका व्यक्तिलाई त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ नि जुत्ता लगाइदिएको चाहिँ नि बहसले विश्वव्यापी चर्चा पायो। तर हाम्रो देशमा चाहिँ नि प्रधानमन्त्री भेट्न पाएन भन्ने समाचार सुनेका छौँ। अनि कसरी यो लोकतन्त्र गणतन्त्र हो त? अनि अर्कोपट्टि हेर्नु हो भने अहिले हिमानी शाह लगायत राजपरिवारका सदस्यहरू चाहिँ त्यही कर्णालीमा पुगेर चाहिँ नि आम जनतासँग भलाकुसारी उहाँहरूको पीडा बुझ्न खोजिरहेका छन्, गरिरहेका छन्। यो चेतना किन भएन? के अब सबै देशका चाहिँ शासकहरू महाराजा भइसके, राजा भइसके, यिनीहरूको परिवेश हिजो त्यही होइन, आम जनता त्यहीँबाट चाहिँ नि उहाँहरूको चाहिँ नि यात्रा सुरुवात भएको होइन। यो चेतना किन चाहिँ दिन प्रतिदिन गुम्दैछ त नेताहरूमा? किन आफ्नो धरातल बिर्स्यो त नेताहरूले? अनि यसलाई कसरी गणतन्त्र मान्ने, लोकतन्त्र मान्ने? हामी यो पाटोमा केही प्रश्न उठाउनेछौँ, किनकि यो लोकतन्त्र जनतामा निहित व्यवस्था हो। तर यस्तो विभेद प्रधानमन्त्री स्वयं जनताको प्रधानमन्त्री अभिभावकबाट किन भयो त? यहाँ समाचार संवाद सुनिन्छ, प्रधानमन्त्रीको वरिपरि बिचौलेको चाहिँ घेरा छ भन्ने चाहिँ काङ्ग्रेसकै महामन्त्री बोल्छन्, नेता बोल्छन्। त्यसो भए अब यो देश भ्रष्टाचारी व्यथिति बेइमानहरूको लागि मात्रै हो, यो लोकतन्त्र होइन। आज हामी यो पाटोमा प्रश्नहरू उठाउनेछौँ। त्यसै गरी वर्तमान अवस्थामा देखेका कैयौँ चाहिँ काङ्ग्रेसमाथिका प्रश्न लगायत संसद अवरुद्ध, अबको निकास। तर यसै बिचमा एउटा राम्रो संवाद भने आएको छ है। फेरि राम्रो संवाद भनेको दैलेखमा चाहिँ नि अत्याधिक मात्रामा चाहिँ नि ग्यासको सम्भावना, खरबौँको सम्पत्ति हामी आर्जन गर्न सक्छौँ भन्ने समाचार भने यो राम्रो संवाद हो, यो प्रशंसायोग्य छ, यसले सफलता पाओस्, हामी सबैले शुभकामना पनि दिन चाहन्छौँ। आज हामी यी कैयौँ पटक प्रश्न उठाउनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता पुष्पकुमार शाहीले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गर्नु, तपाईँ पनि पश्चिमकै हुनुहुन्छ। अब यो संवाद हो कर्णालीको संवाद।
हजुर,
कर्णालीबाट एकजना युवा जो 31 दिनको यात्रा गरेर, त्यो पनि बिना चप्पल, खाली खुट्टा, उहाँको काठमाडौँमा पुग्दाखेरि खाली खुट्टा फाटेको छ, रगत निस्केको छ, र उहाँले आफ्नो लागि माग्नलाई पनि आउनु भएन। सारा कर्णालीमा भएका व्यथिति भ्रष्टाचार र त्यहाँको विकास र त्यहाँको सम्भावनाको लागि म कुरा गर्छु, मेरो प्रधानमन्त्री, जनताको प्रधानमन्त्री काठमाडौँ पुग्नुहुन्छ। तर काठमाडौँमा तपाईँ पनि सरकारमा हुनुहुन्छ, तपाईँको पार्टी पनि, तपाईँ लगायत हिजो तपाईँहरूको धरातल त्यही हो, गाईबस्तु चराएर नै आउनुभयो, कैयौँका घरमा काम गरेका पनि नेता हुन्। आज त्यो जनताको नेतालाई तपाईँले चाहिँ जसरी हुङ्कार गर्नुहुन्छ, बोल्नुहुन्थ्यो, भन्नुहुन्थ्यो, धम्की पनि दिनुहुन्थ्यो, योभन्दा उत्तम विकल्प केही पनि हुन सक्दैन। अनि ती मान्छे, ती युवाले नवराज बोहराले भेट्न पाएन, योभन्दा पीडा केही कुरा हुनसक्छ? अब
कर्णाली राज्यको नजरबाट तपाईँको चाहिँ दूरदराजमा छ, उपेक्षित छ, उत्पीडित छ। र त्यो कर्णालीमा जब गणतन्त्र आइसकेपछि, कर्णाली चाहिँ प्रदेश भइसकेपछि तपाईँको चाहिँ नवराज बोहराले त्यहाँको समग्र चाहिँ वस्तुस्थितिलाई चाहिँ मध्यनजर गरेर त्यहाँ सुशासन भएन, भ्रष्टाचार बढ्यो, त्यहाँका जनताहरूको बिचमा राज्यले जुन रूपमा चाहिँ सेवा सुविधा डेलिभरी दिनुपर्थ्यो त्यो सकेन। त्यसलाई केन्द्रीय सरकारले पनि विशेष गरेर चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री चाहिँ जनताबाट निर्वाचित भएर आएको जनताको छोरो भएको हुनाले उहाँले त्यो सन्देश दिनका निमित्त कर्णालीमा भएको चाहिँ तपाईँको चाहिँ विसङ्गति, विकृति, भ्रष्टाचार, कुशासनका विरुद्धमा गएर उहाँले चाहिँ प्रतीकात्मक रूपमा जुन चाहिँ लामो 31 दिन यात्रा गरेर खाली खुट्टा हिँडेर चाहिँ काठमाडौँ पुग्नुभयो र काठमाडौँ पुगिसकेपछि बालुवाटारमा जाँदा चाहिँ प्रधानमन्त्रीले भेट्न नदिनु वास्तवमा त्योभन्दा दुःखद केही हुन सक्दैन, त्यो गलत हो। उनलाई चाहिँ एउटा नवराज बोहरा भन्दा पनि एउटा कर्णालीको चाहिँ समग्र कर्णालीको चाहिँ परिदृश्यलाई मुखरित गर्दै त्यसलाई चाहिँ तपाईँको चाहिँ कर्णाली हो भनेर चाहिँ नजरले, कर्णाली हो भन्ने नजरले हेरेको भइदिएको भए मलाई लाग्छ त्यो राम्रो हुन्थ्यो। तर सम्माननीय प्रधानमन्त्रीज्यूले किन भेट्नु भएन, किन चाहिँ व्यवस्था गर्नुभयो, त्यो राम्रो पक्ष होइन।
उनको काँधमा चाहिँ राष्ट्रिय झन्डा छ, मुख निन्याउरो छ, त्यो अनुहारभित्र सारा कर्णालीवासीमा र त्यहाँ भएका छन् कैयौँ पीडा उहाँ बोकेर आउनु भएको छ, व्यथितका चाङ पनि बोकेर आउनु भएको छ, त्यो पनि बिना खुट्टा कोही चिन्छ कि भनेर। जनताको प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीको कुरै गर्ने भने संवाद समाचारमा के के आउँथ्यो भने उहाँ चाहिँ कसैको घरमा काम गर्नुहुन्थ्यो है भन्ने पनि समाचार आउँथ्यो। वास्तवमा हेर्दाखेरि ती नवराजको जीवनशैली र उनको घरको परिवेश र अहिलेका प्रधानमन्त्रीको परिवेश विगतमा उस्तै उस्तै हो भन्दा फर्कनु पर्ला। तर जनताको प्रधानमन्त्री भन्नेले किन चिनेन, एक खुट्टा पाइला बाहिर किन आउनु मानेन त भन्नु खोजेको त्यो प्रधानमन्त्री कार्यालयबाट, बालुवाटारबाट बाहिरको चाहिँ जनताको चाहिँ पाइला जहाँ छ त्यहाँ चाहिँ किन पुग्न सक्नु भएन, किन त्यो चेतना देखिएन? त्यसो भए तपाईँहरू त भन्नुहुन्छ जनताका छोरा आज राष्ट्रपति बनेका छन्, मन्त्री बनेका छन्, यो व्यवस्था विगतमा थियो भन्नुहुन्छ, आज त त्यो चेतना त हराइसकेको रहेछ नि तपाईँहरूमा त। त्यसो भए त
मैले पनि तपाईँकै कुरालाई चाहिँ मतलब सपोर्ट गर्दै भने वास्तवमा प्रधानमन्त्री भनेको जनताको छोरा हो, राष्ट्रपति जनताको छोरा हो। 62-63 को आन्दोलन पश्चात जुन चाहिँ परिवर्तन भयो, 2072 सालमा जुन संविधान आयो त्यसले चाहिँ एउटा साधारण किसानको छोरा पनि देशको सर्वोच्च पदमा आसीन हुन सक्ने व्यवस्था नियम हामीले बनायौँ। हामीलाई थाहा छ एउटा साधारण चाहिँ एउटा नागरिकभन्दा प्रधानमन्त्री स्वाभाविक रूपमा तपाईँको चाहिँ व्यस्त हुन्छ, किनभने उसले देश सञ्चालन गर्नुपर्ने हुन्छ, त्यो हामीलाई थाहा छ। नवराज बोहराले चाहिँ मागेको समय उहाँले पाउनु भएन होला, तर एक दिनभरि उहाँ व्यस्त हुनुहुन्थ्यो होला, त्यसका बावजुद पनि 5 मिनट समय निकालेर नवराज बोहरालाई भेटेको भए तपाईँको चाहिँ सन्देश राम्रो जान्थ्यो, ती व्यक्तिमा पनि ऊर्जा हुन्थ्यो, उत्साह हुन्थ्यो, जोस हुन्थ्यो, जागर हुन्थ्यो। त्यो भनेको त तपाईँको चाहिँ मैले अघि पनि निवेदन गरेँ, अन्यायका विरुद्धमा, अत्याचारका विरुद्धमा, तपाईँको शोषणका विरुद्धमा, कुशासनका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, व्यथितिका विरुद्धमा चालेको त्यो चाहिँ अभियान हो नि त नवराज बोहराले। त्यो कुरो त प्रधानमन्त्रीले बुझ्नुपर्ने थियो नि।
हामीले अरू युवालाई किन भेट्नु भएन भन्ने प्रश्न होइन। 31 दिनसम्मको यात्रा, बिना चप्पलको यात्रा कति कठिन थियो, कति दर्दनाक थियो होला, त्यसका बावजुद पनि साङ्केतिक रूपमा चाहिँ काठमाडौँ पुग्नु, त्यो पीडा त उहाँले भोग्नु भएको छ नि त।
हो, उहाँले बोक्नु भएको छ।
1 मिनट टाइम दिनको लागि प्रधानमन्त्रीले आज त्यो समय भएन त्यो जनताको लागि। म फेरि भन्दैछु, महिनौसम्म हिँडेर आउने प्रधानमन्त्रीलाई भेट्छु भनेर त्यो पनि आफ्नो लागि होइन, कर्णालीवासीको लागि भनेर आउँछन् भने अनि प्रधानमन्त्री टाइम छैन, म बिजी छु, व्यस्त छु, त्यसो भए उहाँ कसको लागि प्रधानमन्त्री त?
हो।
त्यो जनताको लागि प्रधानमन्त्री होइन, उहाँ सिङ्गो कर्णालीवासीको लागि उहाँ पीडा बोकेर आउनु भएको छ, खाली खुट्टा नेपालको झन्डा बोकेर आउनु भएको छ।
हो,
अनि चाहिँ नि प्रधानमन्त्री कार्यालयमा चाहिँ सुरक्षामा चाहिँ बसेका चाहिँ तैनात भएका मान्छेले चाहिँ फर्काइदिन्छन्, दुर्व्यवहार गर्छन्, उहाँले अझ कैयौँ पल्ट त म भित्र लुकेका छन् भनेर भन्नुभएको छ।
त्यही हाम्रो विडम्बना छ। हामी चाहिँ जतिखेर जनताको बिचमा जान्छौँ, जनता बिचमा गएर चाहिँ हामीले मत माग्छौँ, त्यहाँबाट निर्वाचित भएर हामी चाहिँ संसदमा, सत्तामा, सरकारमा गइसकेपछि हामीले विगतलाई बिर्सिन्छौँ, खोलो तर्यो लौरो बिर्स्यो भने जस्तै। त्यो वास्तवमा समग्र नेपालीका लागि चाहिँ दुःखद हो।
अब छिमेकी भारतको एउटा संवाद जोडौँ। केही समय अगाडिको मात्र यो समाचार, 2-3 महिनाभन्दा अगाडिको समाचार होइन। विगत 14 वर्षदेखि चाहिँ नि नरेन्द्र मोदीलाई नभेट्दासम्म म चाहिँ नि बिना खुट्टा अथवा बिना जुत्ता लगाएर म हिँड्छु भन्ने चाहिँ उहाँले बाचा गर्नुभएको थियो। त्यसपछि त्यो प्रधानमन्त्रीको त्यो कानमा पुगिसकेपछि, त्यो संवाद पुगिसकेपछि स्वयं प्रधानमन्त्रीले उहाँको खुट्टामा जुत्ता लगाइदिएको अहिले पनि सामाजिक सञ्जाल यत्रतत्र त्यो भिडियो सार्वजनिक छ। अभिभावक नेता त्यस्तो हुन्छ नि, जनताको नेता भनेर त्यसो छिमेक भारतको कुरा गर्दैछु। अनि केपी शर्मा ओली चाहिँ नि जनताको नेता, जनताको प्रधानमन्त्री, शेरबहादुर देउवा जनताको नेता, जनताको प्रधानमन्त्री, अनि प्रचण्ड जनताको नेता, जनताको प्रधानमन्त्री, आम जनताले कसरी बुझ्ने त?
प्रधानमन्त्री कहाँ चाहिँ यो कुरा पुगेको हुनुपर्छ भन्ने मलाई लाग्छ र नपुगेको भए पनि अब यही चाहिँ तपाईँको लोकप्रिय चाहिँ टेलिभिजन माउन्टेनबाट यो कार्यक्रमबाट चाहिँ म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, नवराज बोहरालाई एकचोटि भेटेर उहाँले गरेको त्याग, उहाँले गरेको तपस्या जुन छ, उहाँले गरेको जुन कन्ट्रिब्युसन छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ भेटेर वास्तविकता के हो, यथार्थता के हो त्यो बुझिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि यति कुरा पनि भन्नुपर्छ, प्रधानतालाई सम्झाउनुपर्छ। उहाँ त जनताको लागि अग्रसर हुनु सक्नु पऱ्यो नि त, जनताको चाहिँ नि पीडामा चाहिँ अगाडि बढ्न सक्नु पऱ्यो नि त भन्न खोजेँ।
हो
यो कुरा भन्नुपर्ने कुरा आम जनताले चाहिँ भनिदिनु पर्ने कुरा प्रधानमन्त्रीलाई।
पऱ्यो पऱ्यो, त्यसमा दुई मात्रै छैन, त्यसमा दुई मात्रै छैन। जनताकै लागि उहाँ चाहिँ राजनीति गर्नुभएको हो, जनताकै लागि उहाँ चाहिँ सत्तामा जानुभएको हो। त्यसैले जनताभन्दा माथि उहाँको कोही पनि छैन। वास्तविकता यो हो र यो जनतामाथि कोही नभएको कारणले ती नवराज बोहरा पनि कर्णालीको, समग्र कर्णालीको चाहिँ मुहारलाई लिएर, यथार्थतालाई लिएर, वास्तविकतालाई लिएर सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ भेट्न चाहनुहुन्छ, उहाँलाई भेट्ने व्यवस्था चाहिँ कुनै पनि हालतमा गरियोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
अर्को बाटो हेरौँ, त्यही कर्णालीमा चाहिँ नि सम्भवतः हिमानीलाई पनि त्यति थाहा छैन होला कर्णाली कस्तो छ के छ, र सम्भवतः त्यो परिवेश पनि उहाँले चाहिँ त्यो भोग्नु भएको छैन बाल्यकालदेखि नै।
हो।
अनि हृदयेन्द्र लगायत राज परिवारका सदस्यहरू चाहिँ कर्णाली पुगेर त्यहाँका आम जनता चाहिँ भालाखुसी गरेर आँगलो मारेर उनका पीडामा चाहिँ मलम लगाउने काम गरिरहेका छन्। यहाँ जनताका छोराहरू नेता भएका आज, जसको परिवेश पनि त्यही जनता सरह नै थियो कुनै समय, आज महँगा महँगा गाडीमा चढेका छन्। अनि तपाईँकै नेताले भनेको चाहिँ बिचौलेका वरिपरि घेरा राखेर चाहिँ बसेका छन्। अनि जनताको यो गणतन्त्र भनेको छ यसैमा सीमित। हेर्नु त राज परिवारका सदस्यहरू उनीहरूको बाल्यकाल पनि त्यसरी बिचेको सम्भव छैन ल, थिएन, त्यो सत्य नै हो। ती परिवारका सदस्य चाहिँ नि आम जनता चाहिँ पुग्ने, त्यही कर्णाली पुग्ने। अनि तपाईँहरूको चरित्र कसरी उदाङ्गो हुँदैछ? अनि यो गणतन्त्र टिक्छ, बच्छ, कसरी बच्छ?
हिमानी र हृदयेन्द्र जुन रूपमा चाहिँ त्यहाँ चाहिँ तपाईँको प्रस्तुति गृह बनाउनका लागि चाहिँ जुम्लामा जानुभयो, त्यो वास्तवमा सराहनीय योग्य छ, त्यसलाई म सम्मान गर्न चाहन्छु। त्यो पनि तपाईँको गणतन्त्रको एउटा महत्त्वपूर्ण पार्ट हो। उहाँ पनि त एउटा नागरिक हो नि त। आज उहाँ एउटा नागरिक भएका कारणले उहाँले चाहिँ समाजसेवा गर्दै हुनुहुन्छ हिमानी ट्रस्टबाट, त्यो राम्रो पक्ष हो।
त्यो त उहाँमा त्यो चरित्र देखिनु, उहाँले त बाल्यकाल पनि त्यस्तो बिताउनु भएको छैन नि।
र त्यसै गरेर जो चाहिँ जनताको लागि हिजो लड्नु भएको थियो, त्याग तपस्या गरेर आउनु भएको छ, जेल नेल खाएर आउनु भएको छ, उहाँहरू पनि अहिले जुन ठाउँमा हुनुहुन्छ त्यहाँ जनताको सर्वसाधारणको सहज पहुँच हुनुपर्छ। यदि सहज पहुँच भएन भने तपाईँको चाहिँ फेरि हामी त 5 वर्षपछि कहाँ जानुपर्छ? निर्वाचन भएको 5 वर्षपछि अब 2 वर्ष छ क्यारे लगभग, फेरि जनतामा जानुपर्छ। जनताले त फेरि चाहिँ दण्डित गर्छ नि त। त्यो भएको कारणले हामीले जसरी चाहिँ हिजो जनताको बिचमा निर्वाचनमा बाचा बन्धन बोलेका थियौँ, वचन दिएका थियौँ, त्यो अनुसार चाहिँ काम गरौँ, सहज पहुँच गरौँ, त्यसपछि चाहिँ गणतन्त्र बलियो हुने हो। होइन हामीले चाहिँ मतलब हिजोको चाहिँ वचनबद्धता जे गरेका थियो जनताको बिचमा, हिजो चाहिँ जनताको घर दैलोमा चाहिँ भोट माग्दाखेरि स्वयं आफै उपस्थित भएर चाहिँ दुःख गरेर पुग्ने, अनि त्यहाँबाट जितेर आइसकेपछि उनीहरूकै मतद्वारा चाहिँ तपाईँको चाहिँ जितेर आइसकेपछि उनीहरूको पहुँच हामीबाट टाढा हुने हो भने, नेताबाट टाढा हुने हो भने स्वाभाविक रूपमा जनताले स्वीकार्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ गणतन्त्रलाई बलियो बनाउनका लागि पनि, मजबुत बनाउनका लागि पनि मलाई के लाग्छ भने हाम्रा जति पनि चाहिँ नेताहरू हुनुहुन्छ, विभिन्न पार्टीका शीर्षस्थ नेताहरू, उहाँहरू कहाँ हरेक नागरिकको सहज पहुँच हुनुपर्छ। यदि सहज पहुँच भएन, हिजोको जस्तै राज संस्था जस्तै मालिक भएर बस्ने, कानुनभन्दा माथि हुने, मनपरी गर्ने, उनीहरूलाई कानुनले नछुने हो भने त हिजोको राज संस्था र आजको चाहिँ तपाईँको चाहिँ गणतन्त्रमा के फरक हुन्छ?
यही त सोध्दैछु नि, हिमानी चरित्र तपाईँहरूमा हुनुपर्थ्यो आज, अनि हृदयेन्द्रको चरित्र तपाईँहरूमा हुनुपर्थ्यो, गाउँ गाउँ पुग्नु पर्थ्यो, भेट्नु पर्थ्यो।
होइन, उहाँहरूले जे गर्नुभयो त्यो पनि राम्रो पक्ष हो।
उहाँले नगरी पनि सुहाउँथ्यो, किन उहाँहरूको चाहिँ त्यो परिवेश भने गर्नुभयो त्यो राम्रो पक्ष भयो, हुनुपर्ने तपाईँहरूमा चरित्र हो नि त भन्न खोजे।
नै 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 ठिक छ, गर्नु राम्रो पक्ष हो, गर्नै पर्छ भन्ने छैन, गर्नुभयो एकदमै राम्रो भयो।
तपाईँहरू त गर्नै पर्ने हो नि त,
तर हो
जनताको मतले जनताको अधिकार प्रयोग गर्ने।
जनताको मतद्वारा चाहिँ निर्वाचित भएर आइसकेपछि त्यो गर्नै पर्छ, त्यो कम्पलसरी कुरा हो, देखिनुपर्छ।
अनि देखियो त भन्न खोजे।
नदेखेपछि त तपाईँको चाहिँ भोलि चाहिँ फेरि फर्केर जाने त्यही हो नि त। 84मा चुनाव हुन्छ, त्यतिखेर चाहिँ जसले चाहिँ जनताको चाहिँ मतको सम्मान गर्यो, जनताका समस्याहरू चाहिँ तपाईँको उठान गरेर हल गर्ने प्रयत्न गर्यो, जनतालाई नै जितिसकेपछि पनि तपाईँको चाहिँ सम्मान गर्यो, मालिक बन्यो, उनीहरू फेरि पनि जितेर आउँछन्, ती पार्टीहरू फेरि पनि जितेर आउँछन्। होइन, हिजो मालिक ठान्ने मत लिँदाखेरि, आज आएर चाहिँ पदमा ओहदामा बस्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ के अरे दास ठान्ने हो भने, तपाईँको चाहिँ झोले ठान्ने हो भने, अनि त्यसपछि त भोलि देखाइहाल्छन् उनीहरूले। आखिरी अन्ततोगत्वा जानुपर्ने त त्यही ठाउँमा हो नि,
व्यवस्थामाथि यत्रो चुनौती उठेको छ, सडकमा आन्दोलन छ, नेतामाथि गालीको वर्षा छ, यसका बावजुद पनि नेतामा चेतनाको चाहिँ खडरी दिन प्रतिदिन किन बढ्दैछ भन्दा अलि पनि चेतना त हुनुपर्ने होइन। त्यसमा चाहिँ यो बाहिरको देखेको चुनौतीले पनि अलिअलि तपाईँहरू त्यो चेतना त विकास गरिदिनु पर्ने हो नि त। अहिले व्यवस्थामाथिको चुनौती होइन, गणतन्त्र दिवसको पनि तपाईँले देखिहाल्नुभयो, कहिले नदेखिने दृश्य यसपटक चाहिँ नि उल्लेख्य सङ्ख्यामा सडकमा आएर गणतन्त्रको विरोध गरे। यसपटक पाठ सिक्नुपर्ने होइन हामीले,
होइन? यो गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र भनेको तपाईँको एकदमै सुन्दर पक्ष हो, यो सुन्दर व्यवस्था हो। यसको तपाईँको विकल्पमा विश्वमा कुनै पनि छैन।
त्यो त व्यवहारमा हुनु पर्यो नि। तपाईँको नाम दिएर भएन भन्नु खोजेको कि व्यवहारमा देख्नु आम जनता अनुभूति गर्नु पर्यो। त्यो युवाले 31 दिन बिताएर चाहिँ भेट्न पाएन भने शासकलाई, अनि यो त महाराजा होइन, महाराजा शैली होइन, चरित्र कसरी गणतन्त्रको भनेर पत्याउने त आम जनताले?
गणतन्त्र दिवस मनाइराख्दाखेरि तपाईँको यता चाहिँ सडकमा नारा जुलुस भन्नुभयो नि, जब तपाईँको शासकले गलत गर्छ त्यतिखेर त तपाईँको चाहिँ नारा जुलुस लाग्छ नि त। त्यो राइट त कसले दियो? लोकतान्त्रिक गणतन्त्रले दियो। त्यो ठाउँमा व्यवस्था परिवर्तन हुँदैन कि मान्छे परिवर्तन हुन्छ, व्यक्ति परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन हुन्छ। त्यो कसले परिवर्तन गर्छ त भन्दाखेरि जनताले गर्छ।
गणतन्त्र दिएको मात्रै होइन, यदि उकुस मुकुस भयो भने जनता अटोमेटिकली सडकमा आउँछन्, किनकि विगतमा तपाईँले तानाशाही भयो भने तपाईँहरू सडकमा आउनुभयो, ढलाउनु भयो नि त।
ढाले हो
यो लोकतन्त्रले होइन, लोकतन्त्र सुन्दरता आउन सकेन भने, त्यसको वासना आउन सकेन भने जस्तो सुकै चाहिँ क्रूरता भए पनि जनता एक न एक दिन त सडकमा आउँछन्। यदि त्यसको चाहिँ व्यवस्थाको स्वाद चाख्न पाएनन् भने आम जनताले, तपाईँहरूले चाहिँ रटान गरेर त हुँदैन नि भन्नु खोज्या।
जनताको हुँदैन। जनताको भावना यदि बुझेन भने, जनताको पक्षमा यदि चाहिँ सरकार भएन भने, राज्य भएन भने स्वाभाविक रूपमा उनीहरूले प्रतिरोध गर्छन्, प्रतिकार गर्छन्, फेरि ढाल्छन्। त्यो भएको कारणले गर्दाखेरि जनताबाट निर्वाचित भएर आइसकेपछि नेताहरूले, पार्टीहरूले तपाईँको चाहिँ हिजो चुनावमा बोलेका चाहिँ तपाईँको चाहिँ आश्वासनहरूलाई उनीहरूले अक्षरशः कार्यान्वयन गर्नुपर्छ। त्यो गरेन भने त स्वाभाविक रूपमा चाहिँ तपाईँको व्यवस्थामाथि त खतरा हुन्छ नै। त्यसैले लोकतान्त्रिक गणतन्त्रको विकल्प अरू हुन सक्दैन। लोकतान्त्रिक गणतन्त्रलाई तपाईँको त्यो भने त अमूर्त कुरा हो नि त। लोकतान्त्रिक गणतन्त्र भनेको अमूर्त कुरा हो, त्यसलाई कार्यान्वयन गर्ने जो चाहिँ के अरे सिस्टममा बस्नु भएको छ नेताहरू, राज्य सञ्चालन गर्नुभएको छ, संसदमा हुनुहुन्छ, उहाँहरूले त तपाईँको चाहिँ कार्यान्वयन गर्नु पऱ्यो नि त। अनि कार्यान्वयन गर्नु भएन भने जनतालाई चाहिँ तपाईँको सेवा सुविधा, उहाँहरूको इच्छा आकाङ्क्षा पुरा भएन भने त तपाईँको स्वाभाविक रूपमा प्रतिकार गर्नुहुन्छ।
व्यवस्था बलियो हुनुको लागि नेताहरूको शासकको चरित्र राम्रो हुनुपर्छ, तब मात्र व्यवस्था टिक्छ।
दुई मात्रै छैन त्यसमा, दुई मात्रै छैन।
व्यवस्थाको रटानभन्दा पनि व्यवस्थामा रहेका मान्छेको चरित्र राम्रो भयो भने मात्रै त्यो व्यवस्था टिक्न सक्छ। तपाईँकै पार्टीका सांसदको एकजनाको संवाद जोडौँ, अरूमाथि प्रश्न उठाउँदै गर्दाखेरि आफू चाहिँ सार्वजनिक पदमा बस्ने अनि आफ्नो चाहिँ सम्पत्ति सार्वजनिक नगर्ने, अनि पूर्व राजाको चाहिँ सम्पत्ति सार्वजनिक गर्नुपर्छ, त्यो उहाँहरूको चाहिँ अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ भने, अनि तपाईँहरू चाहिँ नि महाराजा, तपाईँहरू गणतन्त्र भएको कारणले गर्दाखेरि, तपाईँहरू चाहिँ गणतन्त्र ल्याएको कारणले गर्दाखेरि तपाईँहरूको सम्पत्ति चाहिँ बाहिर नआउनु पर्ने, अनि पूर्व राजाहरू चाहिँ सम्पत्ति छानबिन गर्नुपर्ने राजावादीहरूको।
होइन, सम्पत्ति त तपाईँको चाहिँ हरेकको छानबिन गर्नुपर्छ।
पहिलो त तपाईँहरूको गर्नु पर्ला, जो सत्तामा छन्, सार्वजनिक पदमा छन्, उहाँहरूको पहिला हुनुपर्छ।
होइन, हुनुपर्छ। सार्वजनिक पदमा जो आसीन छ त्यसको चाहिँ तपाईँको चाहिँ सम्पत्ति पहिला छानबिन हुनुपर्छ, त्यसपछि अरूको हुन्छ। त्यो त स्वाभाविक कुरा, त्यसमा त म एग्री छु।
तौर तरिका यही होइन।
हो नै, यही सिस्टमै यही हो।
अनि चाहिँ सांसद बन्ने, सार्वजनिक पदमा बस्ने, अनि प्रश्न चाहिँ अरूलाई त भन्नु खोजेँ के,
हो, पहिला आफूबाट सुरुवात गर्नु पर्यो। पहिला आफूले कहाँ के गरेको छ त्यहाँबाट सुरुवात गरौँ, त्यसपछि अरूलाई देखाउँ।
अनि यो लोकतन्त्रको चरित्र त भन्नु खोज्या।
लोकतन्त्रको
जितजङ बस्नेले बोलेको कुरा चाहिँ नि लोकतन्त्रको चरित्र हो त भन्नु खोज्या।
उहाँले के बोल्नु मलाई चाहिँ थाहा भएन, होइन सांसद उहाँले हो।
तपाईँको पार्टीको सांसद हो नि त, यसले त लोकतन्त्र कमजोर बनाउँछ नि भन्नु खोज्या। हामीले कटाक्ष कसैको गरे होइन।
वास्तवमा संसदमा गइसकेपछि निर्वाचन आयोगले पनि तपाईँको चाहिँ सम्पत्ति के कति छ त्यो तपाईँको चाहिँ सबै कुराहरू चाहिँ बुझाउनुहोस् भनेर भन्छ। मन्त्रीले बुझाउनुपर्छ, प्रधानमन्त्रीले बुझाउनुपर्छ, सांसदले बुझाउनुपर्छ। अर्थात् सार्वजनिक पदमा बसेका, उच्च ओहदामा बसेका सबैले चाहिँ आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ। आफ्नो चाहिँ नबुझाउने अरूको बुझाउ भने त त्यो त त्यति राम्रो भएन।
पहिला
यो चरित्र छ भन्नु खोजेँ मात्र, जोड्या मात्रै मैले एउटा संवादको पाटो जोडेँ तपाईँसँग मैले।
आफैबाट सुरुवात गर्नुपर्छ।
यो चरित्रले चाहिँ गणतन्त्र ठिक छ, यसको विकल्प छैन भन्दाखेरि जनताले मान्ला नि त भन्नु खोजेँ क्या।
होइन, लोकतान्त्रिक गणतन्त्र के का लागि भन्ने कुरा हो नि त। लोकतान्त्रिक गणतन्त्र तपाईँको त जनताको लागि हो नि त। लोकतान्त्रिक गणतन्त्र नेताको लागि होइन नि। नेताहरू भनेको त कारिन्दा हो, नेताहरू भने त कामदार हो, नेताहरू भने त सेवक हो।
तपाईँकै चाहिँ नि तपाईँकै सांसदले भने त त्यो भयो त भन्नु खोजेँ।
हुनुपर्छ, भएन भने जनताले देखाउँछन् भोलि।
तपाईँकै महामन्त्रीले भने संवाद एउटा थियो नि केही समय अगाडि, प्रधानमन्त्री कार्यालयमा त बिचौलिएर छन्, बिचौलियाले घेरेका छन्, भ्रष्टाचारले घेरेका छन् भने हो नि त संवाद त। वास्तवमा त आम जनताले त छिर्न नपाउँदो रहेछन्, यो कुरा त सत्य नै होला नि त्यसो भए त। सामान्य जनताले त छिर्न पाउँदो रहेछन् भन्ने कुरा त देखियो त हेर्दाखेरि।
हुन त हो त्यो, अब त्यो हुनसक्छ, मैले त त्यो बारेमा चाहिँ अब ठ्याक्कै यही हो भनेर भन्न सक्दिनँ।
महामन्त्री त बोलेकै संवाद हो नि यो,
महामन्त्री बोल्नु भएको छ, अब यो सत्य के हो त्यो त मलाई थाहा हुने कुरो भएन नि।
हो कि भन्ने आभास त आम जनतालाई भयो नि त। सामान्य नागरिकलाई त प्रवेशै गर्न नपाइँदो रहेछ नि त यहाँ त।
वास्तवमा लोकतान्त्रिक गणतन्त्र भनेकै तपाईँको चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीले जति अधिकार राज्यबाट पाउनुहुन्छ त्यति तपाईँको चाहिँ अधिकार त्यो सामान्य नागरिकले पनि पाउनुपर्छ, पाउँछ भन्ने चाहिँ संविधानमा उल्लेख छ।
हामीले सुनेका कुराहरू
नै उल्लेख छ। उल्लेख मात्र भएर त भएन, त्यो कार्यान्वयन हुनु पऱ्यो नि त। कार्यान्वयन भएन भने त त्यसको कुनै अर्थ भएन। मैले अघि पनि भने त्यो त अमूर्त कुरा हो। संविधानमा लेखेको त तपाईँको चाहिँ त्यो एउटा अमूर्त कुरा हो भने त्यसलाई मूर्त रूपमा दिनका लागि त त्यो फिल गर्नु पर्यो। दूर दराजका जनताले, कर्णालीका जनताले, सुदूरपश्चिमका जनताले, अनि ओलाञ्चङ गोला भन्ने चाहिँ उता के अरे पूर्वका तपाईँको चाहिँ सबैले अनुभूति गर्न पाउनु पर्यो।
पूर्वका जनताले अनुभूति गर्न पाउनु पर्यो। थोरै म लोकतन्त्रको चाहिँ जुन देशमा अभ्यास छ त्यहाँको चाहिँ थोरै संवाद जोडेँ मैले।
अनुभूति गर्न पाएनन् भने हजुर
लोकतन्त्र भएका देशमा, गणतन्त्र भएका देशमा वल्लो घर राष्ट्रपतिको पल्लो घर आम जनताको चाहिँ हुन्छ भनेर चाहिँ व्याख्या हुन्छ। केही समय अगाडि चाहिँ केही नेताहरूले पनि पोस्ट गर्नुभएको थियो, नेपाली नेताहरूले पनि पोस्ट गरे समाचार हामीले सुनेका देखा पनि थिए हेर्दाखेरि। र त्यसै गरी चाहिँ नि दुवैतिरकै चाहिँ राजदरबारको पनि कुरा गर्ने हो भने त्यो राजदरबारको वरिपरि चाहिँ मजासँग चाहिँ घुम्न पाउँदो रहेछ आम नागरिकहरूले। राजदरबारको कुरा गर्दैछु म फेरि, होइन, लगायत जुन देशमा राज परिवार छन् केही परिवार, फेरि सबैलाई मैले व्याख्या गरे पनि होइन। भनेपछि त्यो खालको पद्धति त्यो भन्छ अझै उत्तम पद्धति हुनुपर्ने देशमा त भइरहेछ के भन्नु खोजेँ अन्त। यो त लोकतन्त्र पक्कै पनि होइन, गणतन्त्र होइन, यो त नाम होला तर चरित्र त देखिन नि त भन्नु खोजेँ।
ती त उच्च तहमा बसेका जति पनि आदरणीय नेताहरू हुनुहुन्छ, जसले जे जिम्मेवारी लिनुभएको छ उहाँहरूको चाहिँ दैनिकीमा, जीवनयापनमा, उहाँको चाहिँ चरित्रमा, उहाँको बोली वेशभूषा हरेकमा चाहिँ त्यो देखिनुपर्छ। यदि तपाईँको चाहिँ यतैबाट चाहिँ तपाईँको दाम राखेर चाहिँ दर्शन गर्ने हो भने त हिजो राष्ट्र संस्था थियो नि त, हिजो राजा थिए त, होइन? हामीले त्यो गलत हो भनेर त्यसका विरुद्धमा लडेर आज लोकतान्त्रिक गणतन्त्र आएको छ। आजका नेताहरू पनि त तपाईँको चाहिँ के अरे मालिक हुन भएन नि। यो देशको मालिक बनाउनका लागि जनताले मतदान गरे होइन नि, यो देशको सेवक बन्नका लागि जनताले मतदान गरेका छन्। त्यसैले लोकतान्त्रिक गणतन्त्रलाई अक्षरशः पालना गर्नका निमित्त पहिला जो जिम्मेवारीमा बस्नु भएको छ उहाँहरूले आफूबाट सुरु गर्नुपर्छ। आफूबाट सुरुवात नगर्ने अनि अरूलाई देखाएर हुन्छ।
अब अर्को पाटोमा संवाद जोडौँ। व्यवस्थामाथिको कहीँ खतरा छ कि यस्ता चरित्रले भने मात्र मैले यो संवाद उठाएको हुँ, प्रतिनिधि पात्र पनि हुन्छ।
हो,
दोस्रो, यो संवाद आम जनताको लागि हो, ताकि सकेसम्म नेताहरूको लागि भन्दा पनि आम जनताको लागि, सबैको लागि हो यो संवाद, त्यस कारण हामीले जोड्नुपर्छ, त्यो विषय मैले जोडेँ।
ठिक हो।
अर्को पाटोमा संवाद गरौँ। लामो समयदेखि चाहिँ नि सदन अवरुद्ध छ। अब यो विषय धेरै भनिराख्नु त नपर्ला। यो विषय हो गृहमन्त्रीको विषय हो। गृहमन्त्रीको कारणले गर्दाखेरि सदन ठप्प, कैयौँ विधेयकहरू बहस हुनु पर्थ्यो, बाढी पहिरो चाहिँ घटिरहेको छ, ती पाटोमा कैयौँ पाटोमा हामीले संवाद गर्नु पर्थ्यो। तर हरेक समय चाहिँ केही न केही चाहिँ प्रकरणमा, त्यो पनि राम्रो काममा होइन कि सदन यस्तै कुरामा व्यस्त, यस्तै कुरामा अवरुद्ध, यो कुन खालको परिपाटी हामीले बसेनौँ कि
त्यही त संसद भनेको तपाईँको चाहिँ कानुन निर्माण गर्नका लागि हो, जनताका हरेक सरोकारमा चाहिँ तपाईँको विचार विमर्श गर्ने हो, कानुन बनाउने, ऐन बनाउने हो तपाईँको चाहिँ।
कानुन बनाउने, ऐन बनाउने।
तर दुर्भाग्य तपाईँले भने जस्तै चाहिँ के भयो भने संसद एउटाको राजीनामा माग्ने, अर्कोलाई कारवाही गर्ने, अनि संसद अवरुद्ध गर्ने। हिजो कङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि चाहिँ कङ्ग्रेसले अवरुद्ध गर्ने, आज माओवादी र के अरे रासोपा अरू अरू छन्, केही दिन अगाडि यिनीहरूले अवरुद्ध गर्ने, आज माओवादी ब्याक भयो अनि अरूले रासोपा र राप्रपाले गर्ने, अनि हिजो नेकपा एमाले विपक्षमा हुँदा त्यसले चाहिँ अवरोध गर्ने, वास्तवमा यो गलत कुरा हो। तपाईँको चाहिँ यो संसद अवरोध गर्ने कुरा होइन,
खेल एउटै, नाम मात्र परिवर्तन। हिजो राजतन्त्र थियो, आज चाहिँ गणतन्त्र छ, नाम।
नाम मात्र परिवर्तन बस। त्यसकारण चाहिँ यो संसद अवरुद्ध गरेर संसदलाई काम कारवाहीबाट चाहिँ तपाईँको चाहिँ ब्याक गर्नु त्यो वास्तवमा चाहिँ गलत कुरा हो। त्यो गर्न हुँदैन, कुनै पनि पार्टीले, जिम्मेवार पार्टीले, कुनै पनि नेताले त्यो गर्न हुँदैन। अब कुरो आयो तपाईँको चाहिँ गृहमन्त्री, गृहमन्त्री कसको मातहत हुन्छ? प्रधानमन्त्रीको मातहत हुन्छ, प्रधानमन्त्रीको मातहत हुन्छ नि त। गृहमन्त्रीको मातहत को हुन्छ? एयरपोर्टमा तपाईँको अस्ति त्यो भट्टराईलाई चाहिँ समात्यो, तपाईँको भट्टराईलाई अख्तियारले समात्यो होइन, अहिले छानबिन भइरहेको छ। यदि भट्टराई चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ गलत गरेको भन्ने चाहिँ पुष्टि भएको छ भने गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो भने गृहमन्त्री कसको मातहत हुन्छ? मैले अघि पनि निवेदन गरेँ तपाईँलाई, प्रधानमन्त्रीको मातहत हुन्छ। त्यसो भए प्रधानमन्त्रीले पनि राजीनामा दिनु पर्यो। त्यसैले हामीले पूर्वाग्रही ढङ्गभन्दा पनि हामीले यथार्थ कुरा के हो, यत्रो चाहिँ कर्मचारीहरू छ, कर्मचारी तपाईँको चाहिँ कुनैले गल्ती गर्ने बित्तिकै सम्बन्धित मन्त्रालयको मन्त्रीलाई चाहिँ तपाईँको चाहिँ जिम्मेवारी ठहर्ने हो भने हरेक मन्त्रीले राजीनामा दिनुपर्छ। एउटा प्रहरीले चाहिँ तपाईँको चाहिँ गलत गर्यो भने आइजिबीले राजीनामा दिनु पर्ला, त्यसो भए गृहमन्त्रीले दिनु पर्ला, गृहमन्त्री कोसँग जोडिएको छ, प्रधानमन्त्रीले राजीनामा दिनु पर्ला। त्यसैले त्योभन्दा पनि तपाईँको गलत कसले गरेको छ त्यसलाई छानबिनको घेरामा राखौँ। त्यसले भोलि चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि एभिडेन्सले गृहमन्त्री पनि तानिनु भएको छ भने, मतलब हुनुहुन्छ भने गृहमन्त्रीलाई पनि तानौँ, अनुसन्धानको घेरामा राखौँ। होइन भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर त कसैले गर्न मिलेन। अब छानबिन हुनुपर्छ, छानबिन गर्ने निकाय छ नि तपाईँको, अख्तियारले गरिरहेछ। अब गृहमन्त्रीको राजीनामा चाहियो, राजीनामा दिनु भने सबैले राजीनामा दिनु पर्यो, जसले राजीनामा आएको छ त्यसैलाई बनाइदियो प्रधानमन्त्री गृहमन्त्री सबै। त्यसैले हाम्रो उद्देश्य के हो, हाम्रो लक्ष्य के हो? हामी कतै चाहिँ दिग्भ्रमित त भएका छैनौँ, हामी कतै चाहिँ विमुख त भएका छैनौँ आफ्नो यात्राबाट, उद्देश्यबाट। त्यसैले म अनुरोध गर्न चाहन्छु, यो गृहमन्त्रीको राजीनामा अर्कोको राजीनामा भन्ने भन्दा पनि अख्तियारले छानबिन गरिरहेको छ। जो निर्दोष हो, के अरे दोषी होला उसलाई कारवाही होला, जो निर्दोष होला उसलाई चाहिँ तपाईँको चाहिँ किन चाहिँ तान्ने जबरजस्ती?
यसमा के जोडेँ मैले, न्युजिल्यान्डकी पूर्व चाहिँ नि प्रधानमन्त्री जसिन्डा, उनको फुल नाम मैले ठ्याक्कै भन्न सकिनँ, उनको चाहिँ लगभग चाहिँ 1.5 वर्ष कार्यकाल छोडिदिनु भयो। मलाई विश्राम दिनुहोस्, म यो तनावबाट मुक्त हुन्छु, मैले जति गर्नु थियो सकेँ मैले गरेँ। जबकि कोरोनाको बेला चाहिँ नि सबसे राम्रो प्रधानमन्त्री उहाँ गरिनु भएको थियो, धेरै राम्रो काम गर्नेमा चाहिँ नि हाम्रो देशमा त भ्रष्टाचार भन्ने समाचार आएको थियो, त्यो अर्को पाटो छ। उनले चाहिँ नि बाँकी कार्यकाल छोडिदिनु, उच्च नैतिकता उनको, विपक्षीले पनि नछोड भनेको थियो, त्यो हो चरित्र भनेको। म यहाँ दुईवटा कुरा गर्दैछु, एउटा पदीय दायित्व, अर्को चरित्र। यो पदीय दायित्व र चरित्रले चाहिँ नि गणतन्त्रलाई बलियो बनाउन सक्छ र त्यो चाहिँ उच्च नैतिकता हुन सकेन भने देश विकास र सम्भव हुन्छ भने चाहिँ हामी पत्याउन सक्दैन, त्यो असम्भव कुरा हो। चरित्र, पदीय दायित्व, सुशासन भएन भने देश विकास सम्पन्न हुन्छ भने यो नसोचिने हुन्छ, कल्पना गर्नु नसक्ने हुन्छ। भोलि बाइद भए देशका ठाउँ ठाउँमा चाहिँ नि बम विस्फोट भई काल्पनिक कुरा मात्रै हुन्, यो सत्य होइन। त्यही एयरपोर्टमा चाहिँ प्लेन चोरी भयो, त्यसको पदीय जिम्मेवारी कसको हुने? प्रधानमन्त्री, गृहमन्त्री या कर्मचारीको हुने? र नैतिकता कैयौँ ठाउँमा चाहिँ विभिन्न घटना घट्लान्, त्यसको प्रमुख जिम्मेवार व्यक्ति त गृहमन्त्री होला या प्रधानमन्त्री। तपाईँले भनेको कुरालाई मैले थपेँ, प्रधानमन्त्री होला। मैले सुरक्षा संयन्त्र चाहिँ नि राम्रोसँग चलाउन सकेन, त्यसपछि सेटिङमा मान्छे गए भनेर उच्च नैतिक हिसाबले चाहिँ नि म कमजोर रहेँ, मैले चाहिँ बर्बादी गरेँ भने चाहिँ आफूले माफी माग्न सक्नुपर्ने होइन, त्यो नैतिकता हुनुपर्ने होइन। किनकि पदीय दायित्वमा बसिसकेपछि, सुरक्षा संयन्त्र सम्हालिसकेपछि आज त सामान्य घटना घट्यो, पटक पटक भारतले के भन्छ त, तेरो एयरपोर्ट सुरक्षाबाट चाहिँ नि विमुख छ, सुरक्षा छैन, शान्ति छैन, मेरो सेना राख्नु दे, त्यसै भने हो त। वास्तवमा त आज देखियो यहाँ त कोही पनि जिम्मेवार नहुने भयो त, न प्रधानमन्त्री न गृहमन्त्री, दोष त्यो कर्मचारीलाई। योभन्दा भोलि ठुलो सङ्कट आयो भने यसको जिम्मेवारी कसले लिने? त्यसो भए पदीय जिम्मेवारी कसको हुने? यसको जवाब दिनु। मैले यसो धेरै कुरा जोडेको छु।
होइन, यसमा जिम्मेवार चाहिँ सबै हुनुपर्छ, त्यसमा दुई मत छैन होइन। तर डाइरेक्ट इन्भल्भ को छ, डाइरेक्ट कसले चाहिँ रुलिङ गर्दैछ, डाइरेक्ट चाहिँ कसले चाहिँ गलत गर्दैछ, त्यो कुरालाई मध्यनजर गरेर हामीले चाहिँ
त्यो त थाहा हुनु पर्यो, गृह प्रशासनलाई हो नि त। काहीँ गल्ती हुँदैछ भने गृह प्रशासनलाई पो थाहा हुनु पर्यो त।
अगाडि बढ्नुपर्छ। थाहा भएको कारणले त तपाईँको एक दिन अगाडि त्यो मान्छेलाई चाहिँ
अख्तियारलाई थाहा भयो, त्यसपछि मात्र तपाईँहरूलाई थाहा। सुरक्षा व्यवस्था थाहा नहुने कुरा चाहिँ अख्तियारलाई थाहा हुन्छ भने त हाम्रो सुरक्षा अवस्था त लथालिङ्ग भत्ता हुने रहेछ भन्ने कुरा आम जनतामा पऱ्यो नि त।
होइन, एक दिन
अब त भारतले के सोच्ला, चिनले के सोच्ला, हाम्रो एयरपोर्ट त उनीहरूलाई पनि अप्ठ्यारो होला नि त भोलि त।
त्यो त पऱ्यो नै, त्यो त पऱ्यो नै तपाईँको। मैले अघि पनि निवेदन गरेँ तपाईँलाई, जिम्मेवारी सबैको हुन्छ।
प्रमुख जिम्मेवारी कसको भन्ने कुरा महत्त्वपूर्ण भयो।
प्रमुख जिम्मेवारी तपाईँको प्रधानमन्त्री र गृहमन्त्रीको हो, त्यसमा दुई मात्रै छैन।
प्रधानमन्त्री गृहमन्त्रीको हो नि त,
अब अघि चाहिँ तपाईँले एउटा न्युजिल्यान्डको चाहिँ के अरे पूर्व प्रधानमन्त्रीको कुरा गर्नुभयो, 1.5 वर्ष बाँकी हुँदै उहाँले सक्दिनँ भनेर अरूलाई जिम्मेवारी दिनु।
चरित्र हो नि त्यो त। सक्दिनँ भनेको होइन, मेरो सोच अब सकियो, म फेरि लाइफ बिताउँछु। उहाँको कार्यकाल उत्कृष्ट कार्यकाल थियो,
नै सक्दिनँ भने हो नि त्यो त, जे कारणले पनि म चाहिँ अब गर्दिनँ भने सक्दिनँ भने नै हो।
तर उत्कृष्ट थियो कार्यकाल उहाँको, बाँकी जति गर्नुभएको थियो उहाँ।
हामीले पनि पोजिटिभ कुराहरू हेर्नुपर्छ हाम्रो देशको। गौतम बुद्ध तपाईँको राजकुमार हुँदाहुँदै पनि उनले के गरे, घर छोडेर जानुभयो।
हो,
उहाँले राजगद्दी पुरा त्यागेर अगाडि बढ्नुभयो विश्व शान्तिको लागि। आज गौतम बुद्ध भनेपछि मान्छेहरू चाहिँ शिर निहुराउँछन्। अहिले पछिल्लो चरणमा आइसक्यो 2046 सालपछि गणेशमान सिंह न्युजिल्यान्डको प्रधानमन्त्रीले त तपाईँको प्रधानमन्त्री खाए,
उहाँले त खाँदैन भनेको गणेश मान सिंहले।
तर गणेशमान सिंह जस्तो महान व्यक्तित्व जसले म चाहिँ प्रधानमन्त्री पद खान्न, मेरो साथी कृष्णप्रसाद भट्टराईलाई बनाउनुहोस् भनेर उहाँले
प्रदीप गिरी, स्वर्गीय प्रदीप गिरीको उच्च नैतिकता, उहाँलाई पनि पटक पटक मन्त्रीको अफर आएको,
भन्नुभयो। प्रदीप गिरीले चाहिँ मन्त्री पद कहिले पनि खानु भएन, यो पनि त हामीले हेर्नु पर्यो।
अफर त आएकै हो नि।
सबै ठाउँ नै सबै ठाउँ तपाईँको मेरिट्स र डिमेरिट्स हुन्छ, सबै ठाउँ हुन्छ त्यो कुरो।
उहाँप्रति पनि हाम्रो उच्च सम्मान छ, नगरेको भने व्याख्या गरेका छौँ, उहाँको पनि हामीले पटक पटक गरेका छौँ।
त्यसकारण हामीले हाम्रा राम्रा पक्षलाई पनि कहिलेकाहीँ केलाउनु पर्ने हुन्छ। न्युजिल्यान्डको मात्रै उदाहरण दिएर हुँदैन।
त्यो संवादमा अहिले मैले त्यहीँ जोडेँ, मैले योभन्दा अगाडिको संवादमा जोडेको छु, उहाँहरूको नाम पनि जोडेको छु।
अनि हो उहाँहरू त्यस्तो त्याग भएको मान्छेहरू पनि हाम्रो देशमै थिए, हाम्रै पार्टी नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो, होइन, सबैमा हुनु पर्यो
त्यो सबैमा हुनु पऱ्यो भन्नु खोजेँ नि त, सबैमा भयो भने मात्रै विकास हुनसक्छ।
हो। तर अहिलेको अवस्था के छ भने अन्तिम अवस्थासम्म श्वास हुन्जेलसम्म तपाईँको चाहिँ प्रधानमन्त्री पद नछोड्ने, पार्टीको पद नछोड्ने, त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ सुशासन हुन सक्दैन। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ जनतालाई डेलिभरी गर्न सकिँदैन, हरेक कुराहरू, रोजगारीको सिर्जना गर्न सकिँदैन। त्यसैले जनताले पनि यो चेन्ज कसले गर्न सक्छ? जनताले गर्न सक्छ। जनताले कसरी गर्न सक्छ? निर्वाचनमा गर्न सक्छ। अब तपाईँले अघि योभन्दा पहिलाको चुनावमा म रवि लामिछानेजीको कुरा गर्न चाहन्छु के नो भोट अगेन कि नो not again यस्तै भन्नुभएको थियो उहाँले, होइन, रवि लामिछानेजीले। पछि के गर्नुभयो, जितेर आइसकेपछि ठ्याक्कै चाहिँ ओली प्रचण्डसँग उहाँले चाहिँ कान मिलाउनु भयो, आफू उपप्रधान गृहमन्त्री हुनुभयो। त्यसैले कथनी र करणीमा एउटै हुनु पऱ्यो कि फरक हुनु भएन।
यसमा एउटा संवाद, यसमा अर्को पनि प्रश्न मैले थपिहालेँ। प्राय नेताहरूले चाहिँ नि पछिल्लो समय हेर्ने हो जनतालाई दोष दिन्छन्, जनताले हामीलाई जितायो, अर्कोबाट हामीलाई हराउन्।
हो त, त्यो मेजर कुरा त्यही हो नि, मेजर कुरा
थोरै प्रश्न पार्नु है, यदि तपाईँहरू यो चेतनाभन्दा माथि उठ्न सक्नु भएन तपाईँहरूले भने, किनकि जनता त बिस्तारै बिस्तारै तपाईँहरूबाट विमुख पनि भएको घटना त धेरै छन् नि। बालेन शाह जस्ता मान्छेले जिते, नाम निस्ने मान्छेले जिते, रविको पार्टी चाहिँ 4-5 महिनामा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ सदनमा आयो।
हो।
25 गते चाहिँ गत वर्ष चाहिँ 25 गते चाहिँ राजाको पक्षमा त्यत्रो आन्दोलन आयो, त्यसपछि पटक पटक सडकमा आन्दोलन छन्। यदि तपाईँहरू चाहिँ यसरी नै दोष लाउँदै जाने हो जनता नै एक दिन सडकमा आएर बङ्गलादेशको घटना भयो भने तपाईँहरूको अवस्था के हुन्छ? तपाईँहरूले त्यो सोच्नु भएको छैन?
जनतालाई हामीले दोष दिएका छैनौँ।
तपाईँले भन्नुभयो नि जनताले अर्को वर्ष फेल गरे भयो भनेर, तपाईँहरू यति चेत रहेछ नि त जनताले हामीलाई मत दिन्छ, तपाईँहरू त्यसको दुरुपयोग किन गर्दै हुन्छ भन्ने कुरा हो नि त।
नै जनता त जनता नै जनता सर्वोपरि हो। जनता चाहिँ तपाईँको चाहिँ मालिक हो। जनताले जे चाहियो त्यो गर्न सक्छ जनताले। त्यसकारण जनताले जसले ठिक गर्दैन, जुन पार्टीले जनताको पक्षमा काम गर्दैन, जुन नेताले जनताको पक्षमा काम गर्दैन, त्यस्तोलाई हराउनुहोस् तपाईँहरू।
तपाईँहरूले यो व्यवस्था भएका मान्छे, थोरै प्रश्न, यो व्यवस्थामा भएका मान्छेले राम्रो गर्न सकेन, जनतामा त भरम परिसक्यो। कसरी प्रश्न पारौँ भने तत्कालीन आइजिपी बसन्त कुँवर जब गृहमन्त्री रवि थिए, यिनी निर्दोष छन् भनेर चाहिँ उहाँले चाहिँ भन्दै हिँड्नुभयो। आइजिपी कुरा गर्दैछु, किनकि ती कसबाट प्रभावित थिए?
हो
पार्टीबाट प्रभावित थिए नि त। यहाँ त पार्टीबाट नियुक्त हुन्छ तपाईँहरूले भने पनि यहाँ त पार्टीबाट नियुक्त हुने त्यो त यथार्थ हो नि त। तपाईँले जनतालाई उसले गर्दैछ भन्नुहुन्छ।
होइन, आइजिबी त तपाईँको आइजिबी त तपाईँको इन्सपेक्टरबाट आएर अनि त्यसपछि हुन्छ।
त्यसपछि त्यही रविलाई भने नि कसैले नुन दिएपछि त त्यो नुनको सोझो हुनु परेन। थोरै मलाई प्रश्न पार्न दिनुहोस्।
त्यो बसन्त कुँवरको कमजोरी हो।
पछि त्यही यहाँ सुन्नुहोस्, म अर्को घटना पनि जोड्छु। त्यही रविलाई पाँच पाँच ठाउँमा घुमाउने मान्छे को हो त? त्यही बसन्त कुँवर होइन।
ओहो,
आज त्यही रविको पार्टी चाहिँ तपाईँमाथि प्रश्न उठाउँदैछ। हिजो त्यही रविमाथि अहिलेका गृहमन्त्री प्रश्न उठाउँदै फेरि तपाईँले भन्नु यो घटना उस्तो होइन है भन्नुहुन्छ होला, किनकि आज झन् महिलाहरू बिक्री भएको छन्, बेचिएका छन्, नबेच्ने देशमा पनि यो सामान्य घटना होइन। तपाईँहरूलाई सामान्य लाग्ला, त्यो कर्णालीबाट हिँडेर आएको छ नि छप्पल छ नि हिँडेर आउने मान्छे सामान्य लाग्ला। कैयौँ जेल जीवन बिताउँदैछन् महिला दिदीबहिनीहरू विदेशमा, कैयौँ देशमा जन्जिरमा, कैयौँ चाहिँ रसियामा मृत्यु भएको छ, तपाईँहरूलाई थाहा पनि छैन। तपाईँहरूलाई यी सामान्य लाग्लान्, यी परिवर्तन लाग्लान्, रवि र यो केसमा फरक होला, तर यो सामान्य घटना होइन। अनि पात्र उस्तै, चरित्र उस्तै होइन त, सबै तपाईँहरू जति हुनुहुन्छ यी त सबै उस्तै उस्तै देखिँदैछन् हेर्दाखेरि त। त्यही भएर जनता अब विश्वास गर्दै यो व्यवस्थै खराब हो भन्नेमा पुगिसक्यो जनता त।
होइन होइन होइन, व्यवस्था खराब छैन। व्यवस्थाभित्रका त जस्तो एउटा रुखमा तपाईँको आँप फलिसकेपछि कुनै कुनै राम्रो दाना लाग्छ, कुनै नराम्रो दाना लाग्छ होइन।
सोधेको मैले न रवि ठिक देख्यो, न एमाले ठिक देख्यो, न काङ्ग्रेस ठिक देख्यो, त ठिक के त भन्नु खोज्या।
त्यो एउटा रुखमा फलेपछि थाहा हुने कुरा हो। नेपालको कन्टेक्स्टमा तपाईँले चाहिँ रवि लामिछानेसँग अरू नेताहरूलाई जोड्न मिल्दैन। रवि लामिछानेको जस्तो जस्तो पात्र एउटै तपाईँले भन्नुभयो नि, प्रवृत्ति एउटै भन्नुभयो, पात्र फरक हो। रमेश लेखकले दुईटा नागरिकता चेन्ज गर्नुभएको छैन, पासपोर्ट तपाईँको चाहिँ बेच्नु भएको छैन, चेन्ज गर्नुभएको छैन, दुईटा नागरिकता र पासपोर्ट उहाँसँग छैन। उहाँले देश छोडेर जानुभएको होइन। उहाँ आएर चाहिँ तपाईँको चाहिँ पत्रकारिता गरेर, पत्रकारिताको तपाईँको दुरुपयोग गरेर रवि लामिछानेले तपाईँको चाहिँ पैसा उठाएको जसरी चाहिँ रमेश लेखकले त्यसरी उठाउनु भएको होइन।
50 लाखसम्म आयो भने त समाचार त आइरहेछन् नि। अब त्यो भोलि पुष्टि हो त अर्को पाटो छ, समाचार त आएकै छन् नि, मन्त्रालयसम्म पुग्छ भने त समाचार त आएकै हुन् नि।
होइन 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 नै तपाईँलाई फेरि म निवेदन गर्न चाहन्छु, अहिले त मान्छे यथार्थ कुरा के हो त्यसको पछि लाग्दैन। सामाजिक सञ्जालमा कसले के लेख्यो त्यसको पछाडि लाग्छ। अब उसलाई चाहिँ भट्टराईलाई एरेस्ट गरेर तपाईँको चाहिँ लिएको छ, बयान तपाईँको 3 दिनपछि लिँदैछ अख्तियारले। त्यसै दिन के आयो थाहा छ, 50 लाख चाहिँ म गृहमन्त्रीलाई बुझाउँथेँ भनेर उहाँले बयान गर्नुभयो भनेर फेक चाहिँ तपाईँको चाहिँ कुरा आयो।
थोरै तपाईँको पार्टीबारेमा म आएँ, तपाईँको पार्टीमा आउँछु, ठिक छ।
नै त्यो कुरा आयो। त्यसैले रवि लामिछाने र रमेश लेखकको कुनै तुलना हुन सक्दैन।
अब रमेश लेखक तपाईँले भन्नुभयो उहाँ विदेश जानुभयो, थोरै जोड्छु है म।
रमेश सुन्नु एकैछिन, रमेश लेखकले तपाईँको यदि गल्ती गरेको छ भने, कानुन विपरीत काम गरेको छ भने रमेश लेखक पनि दण्डित हुनुपर्छ, त्यसमा दुई मत छैन। तर रमेश लेखक पनि त यो देशको नागरिक हो। रमेश लेखकलाई तपाईँको त्यसै चाहिँ तपाईँको चाहिँ लान्छना लाउन पाउँछ, आरोप लाउन पाउँछ।
पदीय हिसाबले भने हो नि त हामीले त, उहाँको पदीय जिम्मेवारी के हो, उहाँबाट हामीले के आशा छैन आम जनताले।
पदीय जिम्मेवारी भए पनि
भोलि त्यहाँबाट चाहिँ ठुल्ठुला घटना घट्यो भने उहाँले त सुरक्षा दिनु नसक्नु हुँदो रहेछ नि, उहाँ त मन्त्री बनाएर त
होइन होइन, भोलि के हुन्छ त्यो हाइपोथेटिकल कुरा नगरौँ। तर अहिलेसम्म भएको कुरामा तपाईँको चाहिँ भट्टराईजी होइन।
भयो त त्यही घटना त। अस्ति सुन पनि चाहिँ आएन, त्यहाँबाट चाहिँ अब आइरहेको छ नि त, सुन भन्ने कुरो त आयो, फेरि पनि आयो, घटना त त्यही दोहोरिरहेछन्।
र अर्को कुरा तपाईँलाई भनौँ, अहिलेसम्मको गृहमन्त्री जति पनि हुनुहुन्छ उहाँहरू यो भट्टराईजीलाई नियुक्त गर्ने को हो? पहिलेदेखि उहाँ त सेटिङ भएर आइराख्नु भएको थियो। अस्ति कान्तिपुरमा हेर्नुभयो होला केही दिन अगाडि।
भट्टराई उहाँको थोरै जोडे त्यसो भए 10 महिना अगाडि चाहिने उहाँलाई सर गरेर ल्याउने को त?
नै भट्टराईको कुरा गरे कि जो ल्याउने को हो ल भन्नु त?
रमेश लेखक होइन?
रमेश लेखकले होइन, रमेश लेखकले त ल्याएकै छैन, त्यहाँ अलरेडी छ त्यो मान्छे। रमेश लेखकले ल्याएको छैन। कान्तिपुर तपाईँ हेर्नुहोस्।
त्यसो भए रातारात चाहिँ नि आइजिपीलाई चाहिँ डिआइजीलाई सर गर्ने को त?
अब त्यो तपाईँ कुरा के बुझ्नुहोस् भने यो त स्वाभाविक प्रक्रिया हो।
अख्तियारमा।
कर्मचारी भए त सरुवा हुन्छ, बढुवा हुन्छ।
किन भएन त्यसो भए?
नै
किन गरेन? एकाएक गर्ने फेरि चाहिँ नगर्ने किन गर्यो त?
होइन, त्यो संयोग हुनसक्छ। अब मलाई कसले सुन्नु न, म पार्टीको सुन्नु न, म पार्टीको कार्यकर्ता, अब मलाई सरुवा गरे पो किन गर्यो पुष्पकुमार शाहीलाई सरुवा भन्नु पर्यो?
त्यो त किन गरेन भन्नु खोज्या, सर गर्न सकेन नि त भन्नु खोज्या, गरेन भन्नुपछि म सोध्दैछु, राति सर गर्नुभयो, बिहान फेरि चाहिँ त्यसलाई रद्द गर्नुभयो, किन क्यान्सल गर्नुभयो त?
ऊ त कर्मचारी हो। केही कारण हुनसक्छ त्यो त।
कारण के त?
अब त्यो कारण मैले बुझ्ने कुरा भएन।
कारण यो म बताइदिन्छु, अख्तियारले मेरो रोबरमा त्यसले गर्नु पाउँदैन भन्थ्यो।
होइन, त्यस्तो होइन, तपाईँको चाहिँ केही कारण हुनसक्छ।
त्यो हो, त्यस्तै हो। त्यो अख्तियारलाई सोध्नु पर्दो रहेछ, अख्तियारलाई सोधेर मात्रै उहाँले सर गर्नु पाउँदो रहेछ।
कर्मचारी भएपछि ए त्यो होला, त्यो भएर पछि कानुनी प्रक्रिया नपुगेपछि फिर्ता भयो होला।
अनि उहाँलाई त अख्तियार मेरो पछि लागिसक्यो, अब यो डिआइजीले मलाई सखाप पार्छ भने त होला नि, आशंका त यसरी बुझ्यो त।
होइन होइन, त्यस्तो होइन। तपाईँको यो देशका तपाईँको चाहिँ पावरफुल मान्छे मन्त्री हुँदा पनि तपाईँको चाहिँ के भएको छ भने कारवाही भएको छ, अख्तियारले कारवाही गरेको छ होइन। त्यसैले चाहिँ कानुनभन्दा माथि कोही पनि हुँदैन। कानुनले गल्ती गरेको मान्छे दोषी प्रमाणित भयो भने कसैलाई पनि छोड्दैन होइन, छोड्नु पनि हुँदैन। त्यसैले मिथ्या आरोप कसैलाई पनि लाउनु हुँदैन।
अब अघि अर्को पाटो जोड, तपाईँले जोडेको कुरा एउटा कुरा जोड्नु भएको तपाईँले, अहिलेका गृहमन्त्री रवि लामिछाने जस्ता भने विदेश जानुभयो, त्यहाँ जानुभयो भन्नुभयो तपाईँले।
हजुर,
अहिलेका गृहमन्त्रीका छोरा चाहिँ नि कहाँ छन्? विदेशमै छन्। यो त सत्य हो नि,
छैन छैन, गलत कुरा हो।
झुट हो?
उहाँ वीर हस्पिटलमा उहाँ सायद मलाई लाग्छ इन्टर्नसिप गरिराख्नु भएको छ।
विदेशै पढेर आउनुभयो नि त्यसो भए।
उहाँ चाइना पढ्न जानुभयो एमबिबिएस, छोराको कुरा गर्दैछु। छोरा
छोरी जे पनि उहाँको परिवारका कोही न कोही त विदेशमा छ नि अहिले पनि, यहाँ नेपालको शिक्षा विभूषण गरेर।
विदेश त उनीहरू बिहे गरेर गए, अब नेपालमै बस्छ भने
त्यही त यो देशमा केही छैन, यहाँ चाहिँ सकिँदैन। मन्त्रीका छोरा भन्दैछु, तपाईँको पार्टी मात्र होइन, प्राय मन्त्रीका छोराहरू छोराछोरी कोही न कोही त विदेशमा छ नि।
गृहमन्त्रीको छोरा तपाईँको वीर हस्पिटलमा उहाँ सेवा गर्दै हुनुहुन्छ डाक्टरको रूपमा,
मैले सबै कुरा भने उहाँको श्रीमती पनि त यहाँ होला, त्यो अर्को पार्ट हो, कोही न कोही त उहाँको चाहिँ सदस्य छ नि विदेशमा।
यहीँ हुनुहुन्छ। त्यो त स्वाभाविक। अब ग्लोबलाइजेसनमा कसलाई कतिलाई रोक्नुहुन्छ तपाईँ नेपालमा?
तपाईँको कुरा मात्र अरू पार्टीका नेताहरूको पनि त्यही हो समस्या, अरू अरू पार्टीको पनि त्यही हो समस्या।
हो
तपाईँले अहिले शेरबहादुर देउवाको चाहिँ परिवारका सदस्यका छोराहरू चाहिँ देखिहाल्नुहुन्छ, कैयौँ तस्बिर कस्ता खालका देखिन्छ त्यो तपाईँले देखिहाल्नुहुन्छ होला, त्यो अर्को पाटो छ।
होइन, उहाँ पनि त नेपालमै हुनुहुन्छ नि त। जयवीर केसी पनि, के अरे देउवा पनि यहीँ हुनुहुन्छ। जयवीर देउवा कहाँ जानुभएको छ र?
अनि तपाईँका पार्टीका चाहिँ भएका स्कुलका नाम चाहिँ सबै विदेशी, अनि मन्त्री चाहिँ नेपाली बन्ने, अनि काहीँ प्रेसिडेन्ट कसले लेखाएको छ, कतै युएलएनसी लेखाएको छ
त्यो त त्यो वास्तवमा राम्रो होइन। त्यसको लागि त हामीले त हटाउनुपर्छ भनेर पहिला पनि लागेको थियो,
होइन। अनि उहाँमाथि प्रश्न उठ्दाखेरि त्यसलाई पक्राउ गरिहाल्नुपर्छ भने पुर्जी जारी गर्ने। अनि यत्रो 10-10 महिनासम्म चाहिँ नि सार्वजनिक पदमा बसेर मन्त्री भएर आफ्नो सम्पत्ति सार्वजनिक गर्नु पर्दैन,
गर्नुपर्छ, त्यो गलत हो। मन्त्रीदेखि राज्य मन्त्रीदेखि प्रधानमन्त्रीसम्म सबैले चाहिँ आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ, तुरुन्तै गर्नुपर्छ, जति सक्दो चाँडो गर्नुपर्छ।
किन गरेन त्यसो? अनि अब्बा फैला भनेर त पक्राउ पुर्जी जारी गर्नु लगाइहाल्नु भयो त उहाँको परिवारले त, लायो नि त।
के
अनि आफ्नो नैतिकता के हो, आफ्नो चाहिँ दायित्व के हो, राज्यको चाहिँ पदमा पटक पटक चाहिँ बस्ने, अनि तर आफ्नो दायित्व के हो नबुझ्ने त भन्नु खोज्छ, हामीले भनिदिनु पर्ने यो पनि।
होइन, त्यो त निकाल्नुपर्छ, त्यो त निकाल्नुपर्छ नै।
कसै पत्रकार हाम्रो बचाउ होइन,
मैले भनिसकेँ, पोखरापुरजीको कुरा गर्नुभएको क्या दिलभूषण पाठकको कुरा गर्नुभएको हो?
जसले त्यो चरित्र देखाउँछ नि भन्नु खोजे, आफूमाथि पनि त प्रश्न छ नि, त्यसलाई समाधान दिनु पऱ्यो नि भन्नु खोजे।
नै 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 नै
यो दिलभूषणको कसैको कुरा होइन, यो चरित्रको कुरा, व्यवहारको कुरा हो, लोकतन्त्रको कुरा भन्नु खोजे के।
लोकतन्त्रमा तपाईँको पत्रकारिता कानुनभन्दा माथि छ र?
यो संवादमा कसैलाई बचाउनुहोस्, कसैलाई चाहिँ गर्नुहोस् भने होइन, सार्वजनिक पदमा बस्ने अरूलाई क्वेसन गर्दा आफू पनि ठिक ठाउँमा चाहिँ बुझ्नुपर्छ भन्नु खोजे मात्रै हो के।
ठिक हो, ठिक, तपाईँले भनेको कुरो ठिक कुरा हो। त्यो कुरामा म सोह्रै आना सहमत छु। आफ्नो सम्पत्ति विवरण पनि तपाईँको चाहिँ सार्वजनिक गर्नुपर्छ, होइन? त्यो सत्य कुरा, त्यो गर्नै पर्छ, तुरुन्तै गर्नुपर्छ। र अर्को कुरा तपाईँको चाहिँ पत्रकारिता गरिरहेको मान्छेले पनि त त्यसका पनि त कोड अफ कन्डक्ट होला नि त। कोड अफ कन्डक्टभित्र नबसेर मर्यादित हुनुपर्छ।
हुन्छ, सब मर्यादित हुनुपर्छ, सबैले आफ्नो दायित्व बुझ्नुपर्छ, त्यो त हुनुपर्छ। त्यो मैले पनि तपाईँलाई चाहिँ सोद्धाखेरि मर्यादित भएर सोध्नुपर्छ, त्यो त हरेकको दायित्व, अझ हाम्रो बढी दायित्व छ।
हो हो, दायित्व छ। पत्रकार भन्ने त राज्यको चौथो अङ्ग हो तपाईँको। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, त्यसपछि पत्रकारिता चौथो अङ्ग होइन भने राज्यको। अनि मनपरी गर्न पाउँछ पत्रकारले?
त्यही त मैले भन्नु खोजेँ, यति मात्रै हामीसँग शक्ति छ भने कसैलाई तर्साउने धम्क्याउने भन्दा पनि
शक्ति दुरुपयोग कसैलाई गर्न मिल्दैन। शक्तिको दुरुपयोग गरेको छैन, होइन, त्यो गरेको छैन।
गर्नु त काङ्ग्रेस नेताहरूले
दिलभूषण पाठकजीले युट्युब पनि तपाईँको चाहिँ के गर्नुभएको छ भने दर्ता गर्नुभएको छैन।
हो र।
हो नि, सत्य कुरा हो यो।
त्यसो भए
एकछिन युट्युब दर्ता गर्नुभएको छैन। अनि उहाँले चाहिँ तपाईँको चाहिँ हिलडाउन के अरे चाहिँ हिलडाउन चाहिँ होटेल, हिलडाउन होटेल तपाईँको चाहिँ किन्यो जयवीर देउवाले भनेर जथाभावी अफवाह फैलाउनु मिल्छ?
हिल्टन होटल अब फैलाउनु,
जयवीर देउवा शेरबहादुर देउवाको छोरा होला, सुपुत्र होला, डाक्टर आर्जुको सुपुत्र होला, तर नागरिक त हो नि त,
त्यसो उहाँको युट्युब चाहिँ नि दर्ता भएको छैन।
दर्ता भएको छैन।
अब थोरै मलाई भन्नु दिनुहोस् है,
एकछिन, नागरिकले आफ्नो अधिकार तपाईँको चाहिँ सुरक्षित त सबैको हुनु पर्ला नि त। दिलभूषण पाठक चर्चित पत्रकार हुनुभयो, उहाँले मनपरी गर्न पाउने नै
कसैले पाउँदैन, सुशासन जारी सबै हुनुपर्छ,
उहाँको भाषामा उहाँले मनपरी गर्न पाउने पत्रकार भन्ने बित्तिकै तपाईँको हामी त पत्रकारलाई सम्मान गर्छौँ, नमन गर्छौँ, किनभने पत्रकारिता भने त तपाईँको चाहिँ के अरे समाजको ऐना हो, दर्पण हो। दर्पण लगाएको छ तपाईँको चाहिँ मान्छेको अनुहार छ, अनि भैँसी देखाइदिने उहाँले, कस्तो किसिमको दर्पण हो उहाँको, कस्तो किसिमको पत्रकारिता हो दिलभूषण पाठकको?
यस्तो गर्नु हुँदैन। सबैले चाहिँ नि कानुनको दायरामा आउनुपर्छ।
गलत हो नि त्यो, आउनुपर्छ। कानुन स्वतन्त्रता भनेको त तपाईँको चाहिँ मैले पटक पटक भन्ने गरेको छु, कानुनको परिधिभित्र रहेर यावत कुराहरू गर्न पाउने अधिकारलाई स्वतन्त्रता भन्छ,
स्वतन्त्रता भनेको त्यो आफूसँगै अरूको पनि चाहिँ नि स्वतन्त्रतालाई बचाउन सक्नुपर्छ।
बचाउन सक्नु पर्यो।
थोरै म यसमा जोडिहालेँ, अब तपाईँले जोडेकै कुरा दिलीप भूषण पाठकको चाहिँ नि युट्युब दर्ता थिइन् तपाईँले भन्दै गर्दाखेरि त्यो दर्ता हुनुपर्छ, त्यसमा हाम्रो प्रश्न होइन।
अनि उहाँले नभएको चाहिँ मिथ्या चाहिँ कुराहरूलाई कपोकल्पित भएर तपाईँको समाचार लेख्न मिल्छ?
त्यसमा पनि भएपछि त्यसमा पनि छानबिन हुनुपर्छ, त्यसमा हाम्रो चाहिँ बचाउ होइन, त्यसमा पनि छानबिन हुनुपर्छ। तर अर्को पाटो हेर्ने हो भने मैले यसैमा सोधेँ, यही विषयलाई लिएर चाहिँ नि परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउवाले एउटा पोस्ट गर्नुभएको थियो फेसबुकमा, मलाई जोड्नु दिनुहोस् है, फेसबुकमा जोड्नु भएको थियो। त्यसो भए फेसबुक पनि आजसम्म दर्ता छैन, सरकारले पटक पटक चाहिँ दर्ता गर भनेको छ। सामान्य नागरिकले त फेसबुक चलाउलान्, जसले यो सरकारको चाहिँ नि पटक पटकको चाहिँ आदेशलाई पनि पालना गर्दैन, धम्की दिन्छ, राज्यलाई पनि धम्की दिन्छ, अनि त्यही प्लेटफर्ममा आएर चाहिँ आफू पोस्ट गर्ने अनि चाहिँ गुनासो गर्ने जुन यो देशमा दर्तै छैन। अनि तपाईँहरू चाहिँ लायक, तपाईँहरू चरित्रवान, त्यो पनि मन्त्री, देशको चाहिँ अभिभावक जसलाई पटक पटक चाहिँ फेसबुकले चाहिँ चुनौती दिन्छ, अनि तपाईँहरू के प्रयोग गर्दै हुनुहुन्छ? तपाईँले दर्ता गरेर प्रयोग गर्नुभयो त फेसबुक आज दर्ता छ देशमा?
ठिक हो। व्यक्तिगत रूप यहाँ सुन्नुहोस्, कुरो के हो भने
यो कुरा हाम्रो परराष्ट्र मन्त्रीलाई पुर्याइदिनु होला, यो दर्ता छैन भने उहाँले पोस्ट गरेर त्यसैमा पोस्ट गर्नु, अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँले।
नै तपाईँको कुरो जायज हो। यदि यो इलिगल हो भने दर्ता छैन।
दर्ता छ त, तपाईँ नै भन्नु आज दर्ता छ त।
सरकारले पटक पटक तपाईँको सञ्चार मन्त्रीले पटक पटक चाहिँ यसलाई घचघचाए फेसबुकलाई, तर
अनि मन्त्री प्रधानमन्त्रीले चाहिँ चलाउने त भन्नु खोज्छ यस्तो जसले चाहिँ धम्की दिइरहेको छ, जसले चाहिँ दर्ता गर्न माने, ल अरूले त चलाउलान्, कमसेकम मेरो नैतिकता हुँदैन, राज्यको नैतिकता हुँदैन, तपाईँको परराष्ट्र मन्त्रीको नैतिकता त राज्यको जोडिएको छ।
हो त्यो त तपाईँको हो। यहाँ राज्य चाहिँ छ, पत्रकारहरू आज तपाईँले पहिलो क्वेसन सोध्नुभयो, पत्रकारहरू कहाँ सुत्नु भएको छ होइन?
मैले त सधैँ सोधिरहेको छु त, पहिलोचोटि सोधेँ होइन।
अब अहिले चाहिँ 21औँ शताब्दीमा तपाईँको डिजिटलाइजेसनको जमाना भएको कारणले गर्दाखेरि चाहिँ हरेकले आज चाहिँ सामाजिक सञ्जाल बिना बस्न सक्दैन, सामाजिक सञ्जाल बिना चाहिँ अछुतो रहन सक्दैन। त्यसैले सामाजिक सञ्जाललाई सही रूपमा प्रयोग गरौँ। त्यो दर्ता नहुने हुने कुरा चाहिँ सरकारको जिम्मेवारीको कुरा हो, सरकारले गर्ने कुरा हो, होइन?
तपाईँले क्वेसन उठाउनु भयो, त्यसो भए त फेसबुक युट्युब पनि छोडिदिउँ, त्यत्तिकै चलाउनु दिउँ, युट्युब पनि त आम जनताले प्रयोग गरिरहेको छ, फ्रीमा छोडिदिउँ नि त, त्यसो भए लथालिङ्ग छोडिदिउँ नि त सबै कुराहरू।
होइन, युट्युब त तपाईँको चाहिँ नेपालको कन्टेक्स्टमा दर्ता भएको छ, तर युट्युब तपाईँको त्यो हो फेसबुक हो, फेसबुक पनि दर्ता हुनु पर्यो।
फेसबुक पनि दर्ता हुनु पऱ्यो, अर्को पनि दर्ता, यदि दर्ता भएन भने सार्वजनिक मान्छे चलाउनु हुँदैन, हामीले पनि चलाउनु हुँदैन, त्यो अर्को पाटो छ। तर पहिलो जिम्मेवार भनेको फेसबुक हो।
फेसबुकको लागि चाहिँ सञ्चार मन्त्रीले पटक पटक चाहिँ आह्वान गर्नुभयो। फेसबुक टिकटक बन्द गर्दाखेरि त तपाईँको यत्रो आन्दोलन भयो, फेसबुकै बन्द गर्यो भने त तपाईँको चाहिँ यहाँ त युवाहरू सब उठिहाल्छन्, सब आन्दोलन गर्छन्।
अनि अरूलाई किन क्वेसन उठाउनु, अनि अरूलाई किन क्वेसन उठाउनु हुन्छ?
त्यो बाध्यात्मक परिस्थिति पनि हो।
आफू चाहिँ त्यस्तो प्रयोग गर्ने, अनि अरूलाई चाहिँ त्यही ठाउँबाट चाहिँ इलिगलबाट चाहिँ अरूलाई चाहिँ धम्की गर्ने, अनि तेरो दर्ता छैन भने भन्ने त भन्नु खोजेँ कि दर्ता हुनुपर्छ हाम्रो, फेरि यसमा प्रश्न होइन, तर विधि पद्धतिको चरित्रको सबैले समान रूपमा प्रयोग गर्नुपर्छ भन्नु खोजेँ।
होइन होइन, विधि पद्धति सबै ठाउँ समान रूपमा प्रयोग हुनुपर्छ, त्यो स्वाभाविक कुरा हो। तर युट्युब भनेको तपाईँको व्यक्तिगत रूपमा जथाभावी लेख्ने कुरा होइन। यदि डाक्टर आर्जु परराष्ट्र मन्त्रीज्यूले पनि फेसबुकको दुरुपयोग गरेर जथाभावी लेख्नुभएको छ भने उहाँलाई पनि कारवाही हुनुपर्छ। तर उहाँले त राम्रै कुरा लेख्नु भएको छ नि फेसबुकमा।
मैले तपाईँलाई भन्दैछु, उहाँले पनि तपाईँले भनेको भाषा प्रयोग गर्नुभयो के प्रयोग गर्नु भने उहाँको युट्युब पनि वैधानिक नरहेछ भन्नुभयो।
फेसबुकमा तपाईँलाई कसैलाई चाहिँ कानुन हातमा हो
मैले प्रश्न यहाँनिर मात्रै हो कि अनि उहाँले चलाएको चाहिँ फेसबुक चाहिँ वैधानिक हो त भन्नु खोजेँ कि दर्ता छ त?
वैधानिक होइन, तर चाहिँ तपाईँको चाहिँ मैले अघि पनि निवेदन गरेँ, लाखौँ युवाहरू सामाजिक सञ्जालमा केन्द्रित छन्। आज तपाईँको चाहिँ एक छाक खाना नभए पनि बस्न सक्छन् युवाहरू, तर सामाजिक सञ्जाल चलाउन पाएन भने तपाईँको चाहिँ के बस्न सक्दैनन्। त्यो भएको कारणले गर्दाखेरि पनि समग्र जनमानसको इच्छा आकाङ्क्षा अनुसार
यो आक्रमण त तपाईँहरूको हो नि त। तपाईँले 20-25 वर्ष पहिला नै फेसबुक आउँदाखेरि सुरुवातमा चाहिँ शासकहरूले के भन्नु पर्थ्यो, खाका बनाएर यो कसको लागि प्रयोगको लागि, कुन प्रयोजनको लागि हो, त्यसपछि हामीलाई चाहिँ चाहिने संयन्त्र के हो, भोलि आउन सक्ने चुनौती के हो भने तपाईँहरूले उहिले चाहिँ यो गर्नुपर्ने काम होइन, अब गरेर हुन्छ त।
त्यो त कमी कमजोरी भयो। हो, त्यसमा त कमी कमजोरी भयो। अहिले पनि प्रयासरत हुनुहुन्छ सञ्चार मन्त्री, सरकार प्रयासरत छ, तर केही चलेको जस्तो मलाई लाग्दैन। दर्ता चाहिँ हुनुपर्छ, त्यो राज्यलाई पनि घाटा भएको छ।
तपाईँहरू पनि चलाइराख्नु भएको छ त, अनि किन उसले यो तपाईँले भने भाषा त उसले पनि बुझ्यो कि अब मैले इलिगलमा जति पैसा लिने हुन्छ, मैले कर तिर्नु पर्दैन, मैले बन्द यिनीहरूले बन्द गऱ्यो भने जनता सडकमा उठिहाल्छन्, यिनीहरू पनि चाहिँ फेसबुकमा बाँच्न सक्दैन, यहाँका देशका प्रधानमन्त्री मन्त्री कोही पनि बाँच्न सक्दैनन्, यिनीहरूका सबै चाहिँ सबै संयन्त्र चाहिँ मेरो फेसबुकमा छन्, उसले किन बनाओस् त त्यसो भए, किन गरोस् त दर्ता, किन गर्ने त?
मैले मात्रै होइन, उठिहाल्छ। हो, त्यही कमजोरीमा उसले खेलिरहेछ। तर एकचोटि के प्रण गरौँ भने हामी युवाहरू सबै सामाजिक सञ्जाल चलाउने मान्छेहरू यसलाई जबसम्म दर्ता गर्दैन तबसम्म चाहिँ हामी नचलाउने भनेर होइन।
फेसबुकको मात्र कुरा होइन, 40वटा एप प्रयोग हुँदो रहेछ नि फेसबुकमा मात्र होइन, तीमध्ये धेरै इलिगल रहेछन्, लगभग चाहिँ 4-5वटा एप मात्रै चाहिँ नि वैधानिक रहेछन्, त्योभन्दा बाँकी त ती बाँकी त किन चाहिएका छन्?
सामाजिक सञ्जालको त्यही त सामाजिक सञ्जाल
फेसबुकमा त कुरा होइन नि त।
हो, सामाजिक सञ्जालको कुरा गरेँ मैले। त्यो सबैलाई चाहिँ तपाईँको चाहिँ हामी सबै सल्लाह गरेर कानुनको दायराभित्र ल्याउँ।
कानुनको दायराभित्र ल्याउँ, विधि र पद्धतिभित्र ल्याउँ, हामी सबै चरित्रवान बनौँ।
यसले त देशलाई घाटा भएको छ नि त।
अब अन्त्यमा त्यसो हामीसँग टाइम कम छ,
त्यो एकदमै राम्रो प्रश्न हो, खुसी लाग्यो।
हामीसँग टाइम कम छ। अब अन्तिममा हामीले सुरुवातदेखि नै चरित्र कुराहरू, व्यवस्थाको कुरा गऱ्यौँ, गणतन्त्र बलियो बनाउनको लागि यो गणतन्त्रभित्र भएका नेताहरूले सुध्रिने नसुध्रिने अन्तिममा।
गणतन्त्र अर्थात् लोकतान्त्रिक गणतन्त्रलाई तपाईँको चाहिँ सुसङ्गठित गर्ने हो भने, बलियो बनाउने हो भने हरेक चाहिँ तपाईँहरूको नेताहरू, हरेक चाहिँ नेतृत्व गर्ने, नेतृत्वदायी भूमिकामा हुने व्यक्तिहरू तपाईँको चाहिँ सुध्रिन जरुरी छ।
हस्, मैले टुङ्ग्याएँ।
यदि यो सुध्रेन भने स्वाभाविक रूपमा फेरि भोलि यसको चाहिँ परिणाम गलत हुन सक्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद खगेनजी, धन्यवाद।
हस् दर्शकबिन, आजको संवाद नेपाली काङ्ग्रेसका नेता पुष्पकुमार शाहीसँग हामीले चाहिँ चरित्र व्यवस्था कसरी बलियो हुन्छ त र लोकतन्त्रको चाहिँ प्रधानमन्त्रीको चाहिँ चरित्र कस्तो हुन्छ, गणतन्त्रका प्रधानमन्त्रीका चाहिँ चरित्र कस्ता हुन्छ भनेर पाटो हामीले प्रश्न उठायौँ। हामीले आज कर्णालीका युवा काठमाडौँ पुग्दा चाहिँ प्रधानमन्त्री किन भेटेन भन्ने पाटोमा प्रश्न उठायौँ। यो एउटा साङ्केतिक संवाद हो। यदि जनतासँग चाहिँ नेता शासक चाहिँ नजिक हुन सकेनन्, त्यो सरलता भएन भने गणतन्त्र टिक्न सक्दैन, बलियो हुन सक्दैन। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी जनतामाझ लोकप्रिय बन्न सक्नुपर्छ, जनताप्रति वफादार बन्न सक्नुपर्छ, तब मात्रै गणतन्त्र लोकतन्त्र बलियो हुन सक्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।